ए पापीहरू, ए पापीहरू, कतिसम्म तिमीहरू पाप गर्छौ? मानवता भइसकेपछि अलिकति मानव धर्म राख्ने गर। कत्रा कत्रा अपराधीहरू आज खुले आम हिँडिरहेका छन्, कत्रा कत्रा अपराधीहरूले आज न्याय पाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग यदि डराउँछन् त केवल काङ्ग्रेस एमाले मात्रै डराउँछन् भन्ने यहाँ पुष्टि भइसकेको छ। सबैलाई विश्वास थियो, सारा जनतालाई विश्वास थियो, जनतालाई मात्रै नभएर स्वयं रवि लामिछानेलाई पनि विश्वास थियो अब न्याय पाइन्छ, न्याय मिल्छ, न्याय दिलाउँछ भनेर ठुलो आशा अनि विश्वास बोकेको थियो। यति ठुलो आशा विश्वास थियो कि साँच्चै नै न्यायालय मरेको रहेनछ, हाम्रो देशको न्यायालय पनि साँच्चै न्यायको पक्षमा बोल्दो रहेछ भनेर ढुक्क भइसकेका थिए सारा जनता। अनि रवि लामिछानेलाई स्वागतको लागि सारा नेपाली जनताहरू त्यहाँ सर्वोच्च अदालत अगाडि पानीको रिमझिमसँग रुजी रुजी पर्खिरहेका थिए। बहस पनि सकियो। बहस सकिसकेपछि बेलुका साँझको 6:30 बजी फैसला हुन्छ भनेको 8:40 पुग्दासम्म पनि नभएपछि अचानक मुटु काम्ने खालको समाचार आउँछ अथवा फैसला हुन्छ। यस्तो फैसला हुन्छ कि जहाँ रवि लामिछानेलाई फेरि थुनामै लग्ने। अब यति हामी बुझ्न जरुरी छ कि यो राज्यले गर्नु खोजेको के हो त? केवल उनीहरूको एउटै मात्रै चाहना छ, 2084मा कुनै पनि हालतमा रविलाई 84सम्ममा राजनीति गर्न दिनै हुन्न भन्ने यिनीहरूको ठुलो षड्यन्त्र। मैले पटक पटक यो कुरा भनिरहेको छु। राजनीतिबाट नै खेदाउनको लागि, राजनीतिबाट अन्त्य गर्नको लागि नै यो प्रपञ्च रचिरहेको छ यो सरकारले। ल हेर्नुहोस् है, अब हेर्नुहोस् है, जसरी अहिले रवि लामिछाने सरलाई थुनामा लगिएको छ, यिनीहरूको सबैभन्दा ठुलो एजेन्डा भनेको नै 84सम्म कसरी हुन्छ रवि लामिछानेलाई भित्रै सड्याउनु पर्छ भन्ने नै यिनीहरूको सबैभन्दा ठुलो एजेन्डा र षड्यन्त्र हो। त्यसैले गर्दाखेरि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जसले रवि लामिछानेमाथि विश्वास गर्नुभएको थियो, जसले रवि लामिछानेमाथि आशा अनि भरोसा गर्नुभएको थियो, अब साँच्चै नै यिनीहरूलाई हामीले विधिको शासनभित्र रहेर हामीले कुनै पनि त्यस्ता खालका कार्यहरू नगरिकन हामीले केवल त्यो दिनलाई पर्खिँदै बस्यौँ। रवि लामिछानेमाथि अन्याय भएको सरासर हो, यो कुरा हामीलाई थाहा छ, तैपनि हामीले एउटा कानुन र विधिको शासनभित्र रहेर हामी जनताले साथ दिनुपर्छ भनेर हामी चुप लाग्यौँ। तर हेर्नुहोस् त, त्यसैको फाइदा उठाई अहिले सरकारले के गरिरहेको छ? अब रवि लामिछानेकै जस्तो केस भएकाहरू हेर्नु त, रवि लामिछाने त अझ प्रत्यक्ष रूपमा उनी त्यसमा मुछिएकै होइनन्। यिनलाई त रवि लामिछानेलाई त आरोप मात्रै लगाइएको छ। वास्तवमा भन्यो भने सहकारी ठगी को हो त? जीबी राई होइन त? जीबी राईले गरेको होइन त? अनि जीबी राई चाहिँ अहिले पक्राउ गर्नै नसक्ने, विदेशमा बसेको छन्। अनि त्यस्तै अरू अरू लाप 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 कतिवटा त नेताहरू एकै दिनमा हराउने, एकै दिनमा आउने, अनि उनीहरूको फैसला पनि भइदिने, 1 लाख रुपियाँ तिरो उनीहरूको फैसला पनि भइदिने। अनि यो सरासर